योजना बहिनी हो?
हजुर, सेवा सेवा स्यामुना,
ए नमस्कार नमस्कार, welcome to my channel है।
धन्यवाद। हजुर, सेवा सबैलाई उभौलीको मङ्गलमय शुभकामना होइन।
भोटिङको लागि
म चाहिँ योजना राई।
आज चाहिँ हामी यहाँनिर एमएम तराईमा छौँ है। अनुप्रवेशद्वार यहाँ हेर्नुहोस्, माङखिम। नमस्कार अङ्कल, नमस्कार।
नमस्कार, welcome sir, welcome, स्वागत छ।
ल thank you so much है। आज साकेला उभौलीको शुभ अवसरमा तपाईँहरूलाई, हाम्रो किराँती परिवारलाई हार्दिक शुभकामना।
Thank you, धन्यवाद।
र आज यो एमएम तराई प्राङ्गणमा यहाँनिर के के प्रोग्राम छ यसो भनिदिनुहोस् न छोटकरीमा।
सर्वप्रथम त किराँतहरूको महान पर्व उभौलीको शुभ उपलक्ष्यमा सम्पूर्ण भक्तजनहरूलाई शुभकामना सहित
हजुर
यहाँ आफ्नो समय लिएर उपस्थित भइदिनु भएकोमा धन्यवाद। र यो किराँतीहरूको महान पर्व उभौली साकेला भनिन्छ यसलाई। र यो साकेला चाहिँ पर्व चाहिँ वर्षमा दुईपटक उभौली र उँधौली मनाइन्छ। र यो चाहिँ उभौली पर्व हो।
हजुर
यो किन मनाइन्छ भन्दाखेरि कि उभौली पर्व चाहिँ अब गर्मीको सिजन सुरु हुनेवाला छ, खेतीपाती गर्ने समय आयो र गर्मीको सिजनमा सबै प्राणीहरू हिमालतिर चढ्ने सङ्केत मानिन्छ।
हजुर हजुर हजुर।
र हामी किराँतीहरू चाहिँ पृथ्वीसँग भूमिसँग सम्बद्ध भएको कारणले, प्राकृतिक पूजक भएको कारणले भूमिको पूजा गरेर, भूमिलाई पूजा गरेर वरदान मागिन्छ कि आउने दिनमा जो उभौली छ गर्मीको समयमा पानी वर्षाको समयमा बाढी पहिरो नलागोस्, खेतीहरू राम्रो होस् अनि सबैको कल्याण होस् भनेर भूमिको पूजा गरिन्छ, माङको पूजा गरिन्छ, सिकारीको पूजा गरिन्छ, खोप्ल्याङमा भन्छ बुढी बोजूको पूजा गरिन्छ। यो सबै प्रकृतिसँग सम्बद्ध र खोलाको पूजा गरिन्छ र प्रकृतिको पूजा गरिन्छ।
अच्छा, प्रकृतिको पूजा गरिन्छ है।
र प्रकृतिलाई पूजा गरेर हामीले के भन्छ वरदान माग्छौँ।
हजुर,
त्यति नै हो।
एकदम एकदम राम्रो है। उहाँले वृत्तान्त यो साकेला उभौलीको उहाँले मिनिङ बुझाइदिनु भयो र धन्यवाद तपाईँलाई है।
यो युट्युबर भाइ
धन्यवाद।
मिडिया धन्यवाद, तपाईँ हाम्रोमा आइदिनु भयो, कभर गरिदिनुहोस् है।
ल यहाँनिर हेर्नुहोस् है, एक्सेसरिजहरू के के हो। आमामाम, ल ब्याज, यो झोला हेर्नुहोस् यहाँनिर है, है कण्ठहरू रहेछ, अरू चाँदहरू। नमस्कार नमस्कार। ल एकदम दामी। हजुर हजुर। ए दर्शकवृन्दहरू पनि यहाँनिर है। हाम्रो के के किन्नुभयो तपाईँले आन्टी?
हामीले यस्तै किनेको, हामीले यो किनेको हो।
ओहो हेर्नुहोस् है के दामी यार, आमामाम एकदम ब्युटिफुल, एक नम्बर।
कस्तो लाग्यो भाइलाई?
ल यहाँ चाहिँ के हो भाइ?
हजुर, यहाँ चाहिँ अब राईहरूको छ, लिम्बूहरूको छ, अनि यो तोम्बा खाने भाँडा, अनि राईहरूको क्षेत्रमा चलाउनेहरू चिन्डोहरू छ राईहरूको।
ए ओहो ट्रेडिसनल। ए के भन्छ यसलाई?
हजुर, बाबु।
वाबुल।
हजुर
दामी यार, के को बनेको भाइ यो?
हजुर, यो त उम्रिन्छ, लौका जस्तो हुन्छ, उम्रिन्छ, सुकेर चाहिँ यस्तो हुन्छ।
ए हो र? अरे भाइ साहब बढिया यार, एक नम्बर एक नम्बर। ल ल यहाँ हेर्नुहोस् दर्शकवृन्द, singing star Nepal vote for Yojana. ए हाम्रो बहिनी योजनाको लागि हो यो? ए ओके। ए नमस्कार नमस्कार, welcome to my channel है।
स्यामुना, धन्यवाद। सबैलाई उभौलीको मङ्गलमय शुभकामना होइन। म चाहिँ योजना राई, सिङ्गिङ स्टार नेपालको टप 5 फाइनलिस्ट हो।
हजुर राइट,
र मलाई चाहिँ भोटको धेरै आवश्यक हुनाले गर्दाखेरि चाहिँ म चाहिँ आज हाम्रो साकेला उभौलीमा यहाँहरू सबैको उपस्थिति हुँदाखेरि चाहिँ भोट माग्न आएको र आज म यहाँनिर प्रस्तुति पनि दिनेछु मेरो।
दामी। ल दर्शकवृन्द है, योजना राई उहाँ one of the best singing star हो अहिलेको होइन, उहाँलाई भोट गरिदिनु होला है। Thank you. Sumnima Parunghang. प्रसादमा के के छ आन्टी भनिदिनुहोस् त। ल केरा रहेछ है, फ्रुट्सहरू। ए हेर्नुहोस् है, सेलरोटी। सेलरोटी कसले बनाएको यो? ए हो सेलरोटी है। ल चाखेर हेरौँ त एउटा सेलरोटी एउटा।
नमस्कार अङ्कल, नमस्कार। साकेला उभौलीको हार्दिक शुभकामना तपाईँ सबैहरूलाई, आन्टीलाई पनि है। ल ल ल ल ल छोरा है, तिरो बहिनीको छोरा। ल ल आज आन्टी नमस्ते, welcome है।
ड्युटी पैसा कमाउने कहाँ?
ए चिसो पानी खानुलाई चाहिँ यहाँनिर है
के को खानु
भयो, यो खान्छु ल है। फर्स्ट ड्रिङ्क है। साकेला उभौलीको हार्दिक शुभकामना अङ्कललाई पनि, सबैजनालाई है। हजुर बढिया भाइ,
ए भाइ साहब, वाचिप्पा यस्तो हुन्छ है भाइ साहब।
वाह हेर्नु गाइस, हेर्नुहोस् है, यो चाहिँ के हो अङ्कल?
भाइजान, वाचिप्पा
वाचिप्पा राईको स्पेसल होइन यो?
यो त हुनै पर्यो।
वाह दामी दामी है अङ्कल। ल वाचिप्पा त्यहाँ बन्दैछ है। यहाँ यो पनिर होला, पनिर हो। ल यहाँ दामी तरिकाले बनाउँदैछ है भाइहरूले। गुड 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 गुड, दामी तरिकाले फ्राई हुँदैछ। दामी दामी, एक नम्बर, बढिया बढिया बढिया, दामी एकदम।
सेवाते सबैलाई।
नानीलाई धेरै धेरै धन्यवाद।
र यहाँ मैले अगाडि मेरो सानो डोनेसन स्टल लगाइरहेको छु। हजुरहरूले सबैले मलाई फिनालेमा सिङ्गिङ स्टार बनाइदिनुहुन्छ धेरैभन्दा धेरै भोट गरेर भन्ने आशा गरेको छु।
सेवारो, सेवान्ने, मेजोर। र आज तपाईहरुको सामने हामीले एउटा कौडा नाचको प्रस्तुत गर्न लागिरहेका छौँ।
हामीले मल्ल संस्कृति हेऱ्यौँ, हाम्रो
भित्र छिर्नु, भित्र छिर्नु, भित्र छिर्नु, ल छिर्नु छिर्नु छिर्नु, ल ल ल ल ल ल ल ल
प्रस्थान हुनुहुँदैछ र अब बढ्दै खुसीको
ल पुस्तक लिएर यहाँनिर खै पुस्तकलाई ढोकिदिउँ एकछिन।
अनि त्यो कहाँ
ल पुस्तक पनि ढोकिहाल्यो हो।
ल खै त ल फोटो पनि एउटा हानिदियो नि। रेडी? यहाँ हेर भाइ, भाइ हेर न। ल ल दामी।
त्यसरी हामीले उभौनी र उधौनी पूजा गर्ने भव्य समारोहमा आयोजन गरिरहेको छ र म
यस्तै गरी हर साल आइदिनु है भन्ने तपाईँलाई हामी शुभकामना गर्दछौँ। यो हाम्रो परम्परा हो।
गरेको छौँ। धन्यवाद बहिनीलाई।
यता यता यता।
उहाँको योगदान अतुलनीय छ र उहाँको कार्यकुशल, उहाँको योग्यताको कारणले गर्दा हाम्रो समाजमा, हाम्रो संस्थामा धेरै धेरै प्रगति भएको छ र उहाँको यस योगदानको निम्ति हाम्रो संस्थाको तर्फबाट उहाँलाई मायाको चिन्ह, सम्वर्धना, स्मृति चिन्ह दिएर उहाँलाई हाम्रै संस्थाका महासचिव श्री टीजे राईज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद। हाम्रो वरिष्ठ सल्लाहकार पूर्व महासचिव, उहाँको बारेमा भन्नुपर्दा श्रीमान रामध्वज राईज्यू यो संस्थाको स्थापना कालदेखि लामो समयसम्म कोष अध्यक्ष पदमा बसेर कार्य गर्नुभयो र उहाँको कार्यकालमा, उहाँको कार्यशैलीमा, उहाँको निष्पक्ष कार्यशैलीमा र उहाँलाई पनि सम्बर्धना जनाउँदछौँ र उहाँको सम्बर्धना पढिदिनु हुनको लागि म हाम्रै संस्थाका महासचिव टीजे राईज्यूलाई म अनुरोध गर्दछु।
Thank you आइदियो। यलम्बर किराँती खम्बु राई सांस्कृतिक संस्थान बागडोग्रा दार्जिलिङ सम्बर्धना पत्र समक्षमा श्री आरडी राईज्यू। यलम्बर किराँती खम्बु राई सांस्कृतिक संस्थानका संस्थापक कोष सदस्यको रूपमा श्री आरडी राईज्यूले संस्थाको स्थापना कालदेखि लामो समयसम्म महत्त्वपूर्ण योगदान दिनुभएको छ।
हस्तान्तरण गर्नुको लागि म हाम्रै संस्थाका अध्यक्ष महोदय, संस्थापक एमबी राईज्यू र सचिव टीजे राईज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद दाजुलाई, उहाँको साथ सपोर्ट हामीलाई
एक नम्बर। ओ ल के छ यहाँनिर? के स्पेसल हो यो? हो बहिनी? झालमुडी। बवाल। ल है गाइस, झालमुडी मिठो मिठो पिरो झालमुडी खानु चाहिँ यहाँ आउने। यो चाहिँ के हो? आलुदम। ल दामी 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 दामी। कसरी प्लेट हो? 30 rupees plate. ल ल ल ल, एभ्री इयर यहाँ हुन्छ है। ल दामी। कस्तो लाग्यो? टेस्ट कस्तो छ? दामी छ? एक नम्बर। ल welcome छ, welcome दाजु, welcome. हजुर हजुर, यहाँबाट यहाँबाट।
आफ्नो बहुमूल्य समयलाई पर सारेर यहाँ आइदिनु भयो।
तालिया तालिया तपडी।
किराँती खम्बु राई संस्कृति संस्थानको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद जनाउँदछु। अनिल गुरुङज्यूलाई पनि पदार्पण गरेर स्वागत जनाइदिनु होला र हाम्रो सिद्धार्थ थापा र अनिल गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। आज हाम्रो मुख्य अतिथिको रूपमा हाम्रा दार्जिलिङ किराँती खम्बु राई संस्कृति संस्थानका वरिष्ठ सल्लाहकार, अनुभवी पूर्व प्रशासक, लेखक, साहित्यकार अनि राजनीतिज्ञ श्रीमान सीआर राईज्यू हामी बीच पाल्नु भएको छ र उहाँको उपस्थिति हाम्रो यस प्राङ्गणमा हाम्रो लागि गर्वित क्षण बनेको छ र उहाँलाई पनि हामी स्वागत सम्वर्धना जनाउन चाहन्छौँ।
क्युट। के खाएको? आइसक्रिम।
उहाँ राई जातिको मात्र नभए गोर्खा जातिको चिन्तक, पूर्व WBCS प्रशासक, गोर्खा जातिलाई ऐना देखाइदिनु भएको छ। The Darjeeling अनहिल्ड वाउन्ड र दार्जिलिङ कुहिरोभित्रको दार्जिलिङ पुस्तक लेखेर सम्पूर्ण गोर्खा जातिलाई ऐनाको रूपमा प्रस्तुत गर्नुभएको छ। त्यो बुकको किताबको थ्रु
गोर्खा जातिले भोगिरहेको समस्या, गोर्खा जातिको समस्या हामी यलम्बरा किराँती खम्बु राई संस्कृति संस्थानको तर्फबाट उहाँलाई मायाको चिनो स्मृति चिन्ह प्रदान गरेर सम्बर्धना जनाउन चाहन्छु र उहाँलाई सायाबङ प्रदान गरिदिनु हुनका लागि म हाम्रै संस्थाका अध्यक्ष महोदयलाई म अनुरोध गर्दछु। सम्मानित जनाउने कार्यक्रम भइरहेको छ।
यलम्बर हाङ किराँती खम्बु राई सांस्कृतिक संस्थान बागडोग्रा दार्जिलिङ सम्वर्धना पत्र श्रीमान CR राईज्यू।
पनि पद अधिकारीहरू हुनुहुन्छ, उहाँ सबैलाई एकसाथ समेटेर फोटोमा मेरो
Limbu team, Limbu team all the best. एकदम दामी, सब रेडी छ है।
यो हाम्रो चाड हो, यो उँभौली।
लिम्बू डान्स होइन, के भन्छ यसलाई? हजुर, होल नाच, ढोल नाच, च्याब्रुङ।
मधेसको